अब आइपुग्नेछ तपाईकै घरमा लाइसेन्स र पासपोर्ट।
अब नजिकै छ जिल्ला प्रशासन छ भने अब त्यहीँबाट लिँदा नि सहज हुन्छ भन्ने किसिमले उहाँहरूले भन्नुभयो भने त्यहीँबाटै लिनुहुन्छ। अनि हुलाकले पुऱ्याइदिने भनेर चाहिँ उहाँहरूले भन्नुभयो भने त्यहाँ हाम्रो चाहिँ एउटा सानो हेल्प डेस्क जस्तो राखेका छौँ, राख्छौँ हामीले। त्यसपछि त्यहाँबाट चाहिँ एउटा विवरण सङ्कलन हुन्छ। खास गरी विवरण भनेको ठेगानाको लागि नाम, थर अनि उहाँको ठेगाना, मोबाइल नम्बर लगायत चाहिँ सम्पर्क गर्ने, अनि उहाँ हुनु भएन भने कसले बुझ्ने त्यो कुरा पनि चाहिँ पासपोर्ट जस्तो संवेदनशील कुरा जसलाई पनि दिन मिलेन।
अब तपाईँ धाइरहनु पर्दैन कुनै जिल्ला प्रशासन कार्यालय र कुनै यातायात विभाग कार्यालय। सरकारले तपाईलाई हुलाक मार्फत तपाईले चाहेकै ठाउँमा पठाउँदैछ लाइसेन्स र पासपोर्ट।
नेपाल सरकार मन्त्री परिषदले 82 चैत 13 गतेको बैठकबाट चाहिँ जुन 100 बुँदे कार्यसूचीहरू राखेको छ त्यसमध्ये चाहिँ यो 27 नम्बर बुँदामा भएको सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवालाई आधुनिकीकरण गरी गभर्मेन्ट कुरियर सर्भिसका रूपमा विकास गर्ने, जसमार्फत पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजातहरू सामग्रीहरू घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र लागू गर्ने भन्ने जुन बुँदा छ, यही अनुसार अहिले चाहिँ हामीले तत्काललाई पासपोर्टको काम चाहिँ घर घरमा पुर्याउने उद्देश्यले यसको भनौँ सुरुवात गरेका छौँ। यसको लागि जिल्ला प्रशासन कार्यालय र काठमाडौं र गोस्सर हुलाक कार्यालय बिच एक किसिमको समझदारी गरेर जिल्ला प्रशासनमा आइसकेका पासपोर्टहरू अनि हुलाकको भनौँ न हुलाकले लिने, त्यसपछि सम्बन्धित सेवाग्राहीका घरसम्म भनौँ न घर ठेगानामा पुर्याउने व्यवस्था हुनेछ। यो गर्दाखेरि चाहिँ हामीले कसरी गरेका छौँ भन्दा सबैभन्दा पहिला जिल्ला प्रशासन काठमाडौंमा जुन सेवाग्राही पासपोर्टको लागि आउनुहुन्छ त्यतिखेर चाहिँ उहाँले फर्म भर्दाखेरि यता पासपोर्टको लागि भरिसकेपछि अब जिल्ला प्रशासन काठमाडौंमै आएर आफै म लिन्छु भन्ने सेवाग्राहीहरू, खास गरी अब नजिकको सेवाग्राहीहरूले त्यस्तो अब नजिकै छ जिल्ला प्रशासन छ भने अब त्यहीँबाट लिँदा नि सहज हुन्छ भन्ने किसिमले उहाँहरूले भन्नुभयो भने त्यहीँबाटै लिनुहुन्छ। अनि हुलाकले पुऱ्याइदिने भनेर चाहिँ उहाँहरूले भन्नुभयो भने त्यहाँ हाम्रो चाहिँ एउटा सानो हेल्प डेस्क जस्तो राखेका छौँ, राख्छौँ हामीले। त्यसपछि त्यहाँबाट चाहिँ एउटा विवरण सङ्कलन हुन्छ। खास गरी विवरण भनेको ठेगानाको लागि नाम, थर अनि उहाँको ठेगाना, मोबाइल नम्बर लगायत चाहिँ सम्पर्क गर्ने, अनि उहाँ हुनु भएन भने कसले बुझ्ने त्यो कुरा पनि चाहिँ पासपोर्ट जस्तो संवेदनशील कुरा जसलाई पनि दिन मिलेन। अनि उहाँको अब्सेन्टमा बुझ्ने चाहिँ परिवारको सदस्यहरू उहाँ त्यो लगायतको विवरण हाम्रो कर्मचारीले लिनुहुन्छ, भनौँ तयार गरेर राख्नुहुन्छ। जब चाहिँ पासपोर्ट बनेर आउँछ हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौंले घरमा पुर्याउनु पर्ने लाइसेन्सहरू हामीलाई हस्तान्तरण गर्नुहुन्छ हाम्रो कर्मचारीलाई। अनि त्यहाँबाट चाहिँ हामीले बुझिसकेपछि हाम्रो जुन सिस्टम छ हुलाकको सिस्टम अनुसार हाम्रो वितरण गर्ने कर्मचारीहरू हलकारा लगायतका कर्मचारीहरूबाट चाहिँ त्यो वितरण हुन्छ। अनि हाम्रो पालिका हुलाक कार्यालय अन्तर्गतका ठेगानाका पनि त्यो पालिका हुलाकमा जान्छ अनि त्यहाँबाट चाहिँ त्यही हलकाराहरू मार्फत नै वितरण हुन्छ। लाइसेन्सको बारेमा अहिले अझै केही काम भएको छैन, विभागबाट छलफल हुँदैछ। त्यो यातायात व्यवस्था विभागसँग हुने हो, त्यो चाहिँ विभागबाट छलफल हुँदैछ, त्यो पनि एउटा मोडलमा जाला केही समयपछि। अब घरमै पुर्याउने भएपछि अब बनिसकेको र बुझेर बुझाउने नै हो मोटामोटी। अब छाप्ने काम अहिले अब केन्द्रीय रूपमा चाहिँ काठमाडौंमै हुने गरेको छ होइन, अनि वितरणको काम त अब देशभरि हुन्छ। त्यो हुनाले यातायात कार्यालयसित समन्वय गरेर हुन्छ होला भनौँ, अहिलेलाई चाहिँ त्यही भन्न सकिन्छ। अब यसरी नै हुन्छ भन्ने चाहिँ अझै त्यसबारेमा छलफलकै चरणमा रहेको भनौँ जानकारी मात्रै भन्न सक्छु म अहिले होइन, क्लियरली चाहिँ थाहा छैन अझै। घरमै चाहिँ पुगेको छैन। अब यसको भनौँ न मैले भने नि हामीले चाहिँ फर्म भर्ने चाहिँ बाटै चाहिँ हामीले सुरुवात गर्नुपर्ने भयो। अनि फर्म भरेर डाटाहरू बन्दै गर्छ, अनि छापिएर आएपछि हामीले पुर्याउने नै त्यो त्यसरी जाने हो। र बाहिर जिल्लामा केही जिल्लामा सुरु भइसकेको छ, घरमै पुर्याउने काम पनि सुरु भइसकेको छ र अरू जिल्लामा पनि गर्दै हुनुहुन्छ।
बाहिर जुन जिल्लाहरूले वितरण गर्नुभएको छ त्यसको हेर्दाखेरि त राम्रै देखिन्छ, किन भन्दा अब सेवाग्राहीको घरसम्म गएर सेवा पुर्याउनु त पुर्याउँदाखेरि सन्तुष्टि नै देखिन्छ। यो काठमाडौंको हकमा त हामी बुझेपछि महानगरमा त अब एक दुई दिनभित्रै पुऱ्याइहाल्छौँ, पालिकातिर अब थप एक दिन लाग्न सक्ला। पासपोर्ट मात्रै बाँड्ने काम चाहिँ हुलाकले भन्दा पनि हामीले चाहिँ यस अगाडि नै भनौँ न, अब खास गरेर हुलाकले चिठी पत्र लगायत अरू जुन चाहिँ कामहरू गरिराखेको छ यो अहिले पनि भइराखेको छ। हाम्रो त्यो क्षेत्रमा चाहिँ वितरण गर्ने कामहरू चाहिँ हाम्रो वितरकहरू हल्का र चाहिँ कर्मचारीहरूले गरिरहनु भएको छ। त्यो हुनाले यो चाहिँ थप काम भए पनि त्यो एरियामा त्यो क्षेत्रमा उहाँहरू काम गरिरहेको हुनाले अब एक किसिमको जानकारी हुन्छ। अनि त्यसबारेमा भनौँ न अरू फोन नम्बरहरू पनि हामीले लिन्छौँ। अरू अब त्यसमा काम गरिरहेको क्षेत्र हुनाले त्यस्तो गाह्रो नहोला, तर काम चाहिँ थप चाहिँ हो हामीलाई।